चाहिँ यतिको लागि म यहाँसम्म आएको हो। र सँगसँगै चितवनवासीलाई यति मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने मेरो लागि धेरैले प्रार्थना गरिदिनु भएको थियो। मैले देखाएको थिएँ, पछि मलाई भन्नुहुन्थ्यो, पल बाबु, चितवनवासीहरू, त्यहाँ चितवनका आमा बुवाहरूले चाहिँ तपाईँहरूलाई यति आशीर्वाद दिनुभएको छ, तपाईँ निस्कनुको लागि चाहिँ यति हुन्छ नि प्रार्थना गरिदिनु भएको छ भन्नुभएको थियो कि। त्यही भएर तपाईँहरूलाई म भेट्न आएको। धन्यवाद चितवन, मुरी मुरी धन्यवाद। र अहिलेसम्म यहाँ बसिदिनु भएको छ। हजुर, आमा नमस्ते।
रमाइलो बन्दैछ। अब तपाईहरुले बिहान 11 बजेदेखि प्रतीक्षा गरेका कलाकार आजको कार्यक्रमको प्रमुख आकर्षणको केन्द्रलाई स्टेजमा बोलाउने क्रम जारी छ। र हामी स्पेसली नेपाली, हामी नेपालीहरूको नयाँ वर्ष 2080 को स्वागतार्थ तपाईहरुको बीचमा यति ठुलो बृहत चितवन सांस्कृतिक साँझको आयोजना गरेका छौँ र यति ठुलो बृहत सांस्कृतिक साँझको आयोजना गरिदिनु हुने एमएमबीकेएललाई पनि हामी हृदयदेखि सम्मानका शब्दहरू व्यक्त गर्न चाहन्छौँ। र अब हामी कति पनि ढिला नगरिकन आजको माहौललाई पूर्ण रूपमा रमाइलो बनाउनको निमित्त, आजको यस बृहत सांस्कृतिक साँझलाई पूर्ण रूपमा गुन्जायमान बनाउनको निमित्त, पूर्ण रूपमा चलचित्रमय बनाउनको निमित्त अनि पूर्ण रूपमा धारा प्रवाह प्रस्तुतिहरूको साथमा आजको कार्यक्रमलाई धमाकेदार बनाउनको निमित्त यति बेला यो स्टेजमा आउँदै हुनुहुन्छ, यो स्टेजमा आउँदै हुनुहुन्छ उनै
मान्छे पुरानो तर जोस र जागर नयाँका साथ पल शाह।
नेपाली चलचित्र जगतका सुपरस्टार, तपाईहरुले सर्वाधिक रुचाउनुभएका सर्वप्रिय, सर्वप्रिय, सर्वप्रिय कलाकार। एकैछिन प्रतीक्षा गर्नुहोला।
पल शाहज्यूको आउने क्रम जारी रहेको छ। अबको लागि यो तातिरहेको माहौललाई थप ऊर्जा दिनको लागि लोकप्रिय प्यारो भाइ, प्यारो भदा सुप्रिम मल्लको लागि मञ्च रहनेछ। जोरदार ताली बजाइदिनु हुनको लागि निवेदन गर्न चाहन्छु। अब हामी दोस्रो चरण सुरुवात गरिसकेका छौँ। पक्कै पनि पहिलो चरणमा विभिन्न दर्शकहरूको मन जितिसक्नु भएको छ। यदि गेटबाट बाहिर हुनुहुन्छ भने भित्र प्रवेश गरिदिनु हुनको लागि पनि निवेदन गर्दै अबको लागि उनी प्यारो भाइ भदा सुप्रिम मल्ल ठकुरी।
पुनः नमस्ते सम्पूर्णमा। अलि ठुलो आवाज आइरहेछ छैन फेरि? हेलो, सबैजनालाई फेरि पनि नमस्ते। सन्चै हुनुहुन्छ कि नै? म धेरै भूमिका नबाँधिकन सिधै एउटा नाच्ने गीत गाउन चाहन्छु। नाच्नुहुन्छ कि हुन्न? हुन्छ नि है? छाता अडाइदिन ट्र्याक प्लिज। आएर तिम्रै गाउँ हेर्छु भरिलाई गुवाई गयौ तिमी। धन्यवाद। कस्तो लाग्यो? राम्रो लाग्यो भने एकचोटि ताली बजाइदिनु। ताली नबजाउनेहरूलाई नराम्रो लाग्यो कि क्या हो? अहिले भने ओइ काजल ट्र्याक प्लिज। सबैजना नाच्नुपर्छ है।
हल्ला प्लिज। माहौल रमाइलो बन्दैछ। सुप्रिम केही भन्नु छ अझै?
हल्ला पुगेन।
हल्ला पुगेन, हेर्नु न, हल्ला पुगेन भनेर एकदम कम्प्लेन गरिरहेछ यहाँ है। ल म काउन्टडाउन दिन्छु, नआत्तिनुहोस्। सुप्रिम मल्ल ठकुरीको लागि तपाईँहरूको माया सहितको एकपटक चितवनको यो नदी किनार थर्किने गरी एकपटक चितवनको जाँदैछ, जोरदार हल्ला गरिदिनु होला प्लिज। पुग्यो नि।
Thank you.
Thank you so much Supreme. एकदमै ब्युटिफुल पर्फर्मेन्सको लागि सुप्रिम मल्ल ठकुरीलाई स्पेसली धन्यवाद छ। उहाँले आसन ग्रहणको लागि चाँजो पाँचो मिलाइदिन नि हामी हार्दिक अनुरोध गर्छौँ। अब रमाइलो गर्ने हो कि होइन चितवन? यस हामी कति पनि ढिला नगरिकन तपाईँहरूको बिचमा हाम्रा राष्ट्रिय कलाकारहरूलाई स्टेजमा बोलाउने क्रम जारी छ।
प्रियता कमाएका चौतर्फीय अबको क्रममा आउँदै हुनुहुन्छ पल शाह।
जोरदार please. Thank you Chitwan.
हार्दिक स्वागत छ चितवन जिल्लामा।
एन्ट्री सङ बजाइदिनु होला प्लिज। तिमीलाई हेर्ने बानी पर्यो। साउन्ड सिस्टम, तिमीलाई हेर्ने बानी पर्यो।
नमस्कार सबैलाई, सम्पूर्ण चितवनवासीलाई र नजिकैको हाम्रो नवलपरासी वासीहरूलाई पनि धन्यवाद। अति माया दिनुभएको छ तपाईँहरूको यहाँ लोकल्ली आमा बुवाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, मेरो साथीहरू, मेरो सबैलाई मेरो मुरी मुरी धन्यवाद। यो माया, यो साथ तपाईँहरूको भए नभएको भए सायद म तपाईँहरूको अगाडि आज हुन्थेन होला। तर तपाईँहरूको आशीर्वादले गर्दाखेरि म हजुरहरूलाई भेट्न आउन पाएको छु। यो माया सधैँ रहिरहोस् भन्न चाहन्छु। अनि सँगसँगै मैले सधैँ भन्ने गरेको छु, म चाहिँ खासमा अघि हाम्रो प्रस्तोताले साथीले भन्नुभएको थियो, कुनै प्रस्तुतिको लागि आउनु भएको होइन भन्नुभएको थियो, साँच्ची नै हो। म चाहिँ तपाईँहरूलाई नयाँ वर्षको शुभकामना पनि दिउँ र तपाईँहरूको बाट लिउँ पनि। सँगसँगै तपाईँहरूको जुन प्रे गरिदिनु भएको थियो, एउटा प्रार्थना गरिदिनु भएको थियो, उहाँ त्यसको लागि धन्यवाद भन्न आएको हो र अझै आशीर्वाद तपाईँहरूको चाहिँ पाइराखौँ, तपाईँहरूको यो आशीर्वाद सधैँ रहिरहोस् मेरो शिरमाथि भन्न चाहिँ यतिको लागि म यहाँसम्म आएको हो। र सँगसँगै चितवनवासीलाई यति मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने मेरो लागि धेरैले प्रार्थना गरिदिनु भएको थियो, मैले देखाएको थिएँ, पछि मलाई भन्नुहुन्थ्यो पल बाबु चितवनवासीहरू, त्यहाँ चितवनका आमा बुवाहरूले चाहिँ तपाईँहरूलाई यति आशीर्वाद दिनुभएको छ, तपाईँ निस्कनुको लागि चाहिँ यति हुन्छ नि प्रार्थना गरिदिनु भएको छ भन्नुभएको थियो कि। त्यही भएर तपाईँहरूलाई म भेट्न आएको। धन्यवाद चितवन, मुरी मुरी धन्यवाद। र अहिलेसम्म यहाँ बसिदिनु भएको छ, यसको लागि धन्यवाद पनि। छिट्टै अब तपाईँहरूसँग म यसरी भन्दा पनि म फिल्म लिएर यहाँ म्युजिक भिडियो लिएर आउँदैछु तपाईँहरूको मोबाइलमा, तपाईँको हल हलमा। सो यो साथ सपोर्ट चाहिँ चाहिन्छ मलाई पक्कै पनि। अनि ह्याप्पी न्यु इयर।
के भन्न चाहन्छौ?
2080 साल।
अनि मनोज तिमी?
ओके, अलराइट, एउटा गीत गाउँ है त हामी, एउटा गीत गाउँ है त।
तिमीलाई हेर्ने बानी पर्यो, बाटो भुल्ने बानी पर्यो।
ओके, यो फिमेल भर्सनमा आउँदैछ। अबको यो 10 डेज 15 डेजभित्र चाहिँ यो सङ आउँदैछ, म्युजिक भिडियो आउँदैछ, प्लिज हेरिदिनु होला। यो हाम्रै कहानी हो, हाम्रै तपाईँहरूकै स्टोरी हो, तपाईँहरूकै स्टोरीमा हाम्रो आफ्नो आम नेपालीको आम जनताको स्टोरीमा गीत बन्दैछ। सो हेरिदिनु होला। Thank you यति भन्न चाहन्छु। र आज म तपाईँलाई जस्ट यति भेट्न मात्रै आएको, म नेक्स्ट टाइम आउला रमाइलो गर्न, फेरि फिल्मको बेला आउनेछु म है। Happy new year, happy new year.
पक्कै पनि सँगसँगै
ल फोटो राम्रोसँग खिचौँ।